नमस्कार, लोकान्तर सोको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आज हामी भदौ 23 र 24 गतेको घटनापछि उत्पन्न समसामयिक राजनीतिक घटनाक्रम र यसको संवैधानिक निकासको विषयमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता रामनारायण बिडारीसँग कुरा गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
खासै धेरै भदौ 23-24 पछि बोल्न पनि भएको छैन, एक प्रकारले तपाईँ पनि पीडित जस्तो हुनुभयो। सबभन्दा पहिला भदौ 23-24 को घटना नेपालमा यो क्रान्ति हो कि प्रतिक्रान्ति हो कि अर्को केही हो?
वास्तवमा सत्तामा बस्ने मान्छेहरूले बुद्धि नपुर्याएपछि भएको आक्रोशको ज्वलन्त उदाहरण 23 गते हो। सत्तामा बस्नेले सामान्य कुरा पनि वास्ता गरेनन्। नेपाललाई गरिब त बनाए बनाए, नेपालीलाई 1 लाख हाराहारीमा वरिपरिमा ऋण त बोकाए बोकाए, प्रति व्यक्तिलाई 3 करोड नेपाली छ भने प्रति व्यक्तिलाई 1 लाखको हाराहारीमा 80,000देखि माथि 1 लाखसम्म ऋण पनि बोकाए। के कारणले यो ऋण बोकाएको, के गरे त्यसको प्रतिफल? अनि त्यत्रा मान्छे मारिएर म जस्ता मान्छे जिन्दगी नै यसैमा अर्पण गरेर लोकतन्त्रको निम्ति, पूर्ण फुल डेमोक्रेसीको निम्ति, वाक तथा प्रकाशन स्वतन्त्रताको निम्ति हामीले जिन्दगीभरि अर्थकै गरेर चाहिँ धनाढ्य बन्न सकिन्थ्यो होला, अरू नै मोज गरेर विदेशमा जान सकिन्थ्यो होला। त्यो सबै छोडेर नेपाललाई ठिक ट्र्याकमा लाने राजनीति के हो त भनेर गर्दै गर्दै जाँदाखेरि तपाईँको हाम्रा यी त्याग तपस्याले सबै धुलोमा मिलाउने गरी काम गरेको हुनाले 23 गतेको जुन जेनजी एउटा पुस्ता, यो कुनै सङ्गठन पनि होइन, एउटा चाहिँ कलिला, यसलाई तपाईँले अचम्मसँग मलाई यो मनमा आयो। 2038 सालमा हामीले एउटा नारा लगाएका थियौँ, कलिलाबाट विद्रोहकारी परिवर्तन, श्रमिकबाट क्रान्तिकारी परिवर्तन, जीवन विषय बुद्धिजीवीबाट बौद्धिक स्वतन्त्रताको प्रयोगकारी परिवर्तन, नारीहरूबाट सामाजिक परिवर्तन हुने छ भनेको थियौँ। जेनजी युवा पुस्ताबाट विद्रोहकारी परिवर्तन हुन्छ भने त्यो विद्रोह गर्ने मुडमै चाहिँ ती आयोजकहरू थिए कि थिएनन्, उनीहरू सुधार गर्ने सम्ममा देखिन्थ्यो त्यो नारा। दुईवटा नारा थियो मुख्य। एउटा नारा थियो यो सोसियल मिडिया बन्द गरेकोमा खुला गर्नु पर्यो, दोस्रो थियो करप्सन व्यापक हो, यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। त्यसबाट सुरु भएको सफेद स्वच्छ पवित्र एउटा यो स्लोगनका साथ चालिएको एउटा कदम थियो आन्दोलनको। पछि यो विद्रोहमा परिणत हुन नि सक्थ्यो, तर बिचैमा फेरि सत्तामै बस्नेहरूले अपराधजन्य कार्य गरे। 19 जना साना बालबालिकालाई ताकी ताकी गोली हानेर अन the spot सडकमै दिउँसै मारे। ती शहीद भए, तिनका परिवारले बडो चाहिँ पीडा भोगे। त्यसको आक्रोशमा भोलिपल्ट जनता थिए घर घरमै, जनता घर घरमै आक्रोशित भएका थिए। ती आक्रोशित जनताको मनोबल बुझेर अब आतङ्ककारीहरू, स्वार्थी राजनैतिक दलहरू, राजनैतिक दलभित्र बसेका विभिन्न भ्रष्टाचारीहरूको चाहिँ मतियारहरू र राजनैतिक उद्देश्यबाट प्रेरित भएर, प्रतिगामी काम गर्न सकिन्छ कि, यो परिवर्तन जम्मै उल्टाउन सकिन्छ कि भन्नेहरू र विभिन्न प्रकारका आरोपमा फँसेका ती चाहिँ अपराधीहरू सबले यसलाई दुरुपयोग गरे। दुरुपयोग गर्ने क्रममा अब व्यक्तिका घरहरू, राजनीतिक कर्मीहरूका घरहरू, सार्वजनिक संस्था, सरकार, जनताका चाहिँ विभिन्न प्रकारका पब्लिक चाहिँ सार्वजनिक चाहिँ चिजहरू, पुरातात्विक चिजहरू भोलिपल्ट नष्ट हुन गयो। यो चाहिँ अपराधजन्य कार्य हो। यो जेनजीले गरेको हो जस्तो मलाई लाग्दैन।
24 गते
अनुसन्धान गर्नुहोस् न, तपाईँ पत्रकार हुनुहुन्छ, अरू चाहिँ राज्य छ, मलाई लागेको कुरो भन्न त पाउनु पऱ्यो नि। मलाई लागेको कुरो भन्दाखेरि तँलाई कारबाही गरे भन्छन्। मलाई लागेको कुरो भन्न पनि नपाउने भए मैले यत्रो जिन्दगीभर 14 वर्षको उमेरदेखि अहिलेसम्म अटुट रूपमा सत्ताको सधैँ रखबारी गरेर खबरदारी गरेर किन गर्थे?
यो अहिलेको जेनजी पुस्ताहरूले उनीहरूलाई सम्झना छ छैन, उनीहरूले भने सुशासनको कुरा चाहिँ तपाईँहरूको थाहा आन्दोलनसँग जोडिन्थ्यो। थाहा आन्दोलन भने त्यही त हो नि होइन?
थाहा आन्दोलन भनेको हरेक मान्छेले सत्य थाहा पाउनु पर्यो, ठिक काम गर्नु पर्यो। सत्य र ठिक दुइटैको नाउँ थाहा हो। सत्य ज्ञानको नाउँ हो, ठिक कामको नाम हो। यी दुइटैको नाम थाहा हो।
पहिला अहिले पछि त सूचनाको हक आयो होइन, सूचनाको हक सम्बन्धी कानुन आउनुभन्दा अगाडि अथवा त्यसको सार चाहिँ थाहा जनताले थाहा पाउनु पर्यो।
हो जनताले, हरेक व्यक्तिले, बुद्धले थाहा पाएर बुद्ध भयो नि, मार्क्सले थाहा पाएर मार्क्स भयो, गान्धीले थाहा पाएर गान्धी भयो हो। थाहा जति धेरै भयो त्यति नै महामानव भए, थाहा जति थोरै भयो त्यति पशु, थाहा ठिक उल्टो भ्रम भयो भने राक्षस। यही नै हो हाम्रो आन्दोलन।
त्यो चाहिँ त्यो त्यो यो तपाईँको घर जलाउनेहरूले तपाईँ यो अभियानमा लागेको अथवा यो सुशासनको अभियानमा लागेको भन्ने थाहा पाएनन् कि अथवा त
पाएनन् ती दुई थरी मान्छे होलान् जस्तो लाग्छ। एउटा अनभिज्ञ मान्छेले who is Ramnarayan Bidari, Ramnarayan Bidari को हो बुझ्दै बुझेनन्। उनीहरूले टेलिभिजन हेरे, भर्खर आएर यो चाहिँ भर्खर चाहिँ नि प्रचण्डलाई रिजाएर सांसद भए होला भन्ने बुझे एक थरीले।
त्यो सांसद बने पनि त अलिक पुरानो भइसकेको थिएन होइन?
हो 3 वर्ष रिटायर भएको, मैले त्यो पद सदिएको 3.5 वर्ष
त्यही पनि राष्ट्रिय सभामा हुनुहुन्थ्यो, जुन चाहिँ तपाईँको सरकार गठन विघटनको
हो। यो मतलब थिएन मेरो कुनै पनि प्रकारको। अब भन्दाखेरि मैले कार्यकारी पद कहीँ गइनँ, पाइनँ। म गएको भए पनि टिक्दिनँ थिएँ, किनकि म सधैँ मेरै पार्टी सत्तामा हुँदा पनि बेठिक गर्यो कि खबरदारी गरिहाल्थेँ
अपोजिसन सधैँ भूमिका चाहिँ तपाईँको
है। मैले यतिसम्म भनेको तपाईँहरूलाई याद हुनुपर्ने पत्रकार साथीहरूलाई, म कहिले कहिले विशेष समयमा र शून्य समयमा बोल्थेँ। बोल्दा के भन्थेँ भने मैले बोलेको कुरा लागु हुँदैन, मलाई थाहा छ, यो पास पनि हुँदैन, त्यो पनि मलाई थाहा छ, यो गर्न नहुने काम हो, यो मैले जनतालाई सुनाएँ, यो गर्दा अपराध हुन्छ, मुलुकलाई नोक्सान पर्छ, यो पनि सुनाएँ। तर अहिले किन बोले त पास हुँदैन भन्दा भन्दै भन्दा तपाईँहरूको अपराधमा म संलग्न छैन भन्ने अभिलेख राखे हो, रेकर्ड राखे हो। तपाईँहरू अपराध गर्दै हुनुहुन्छ, त्यो अपराधमा म सामेल छैन है भनेर बोल्ने मान्छे। त्यसकारण अहिलेको जेनजी पुस्ताले कतिले बुझेनन्, अध्ययन गरेकै छैनन्। म नि त जेनजी भएर आयो भने 14 वर्षको उमेरदेखि भनिहालेँ नि, 31 सालदेखि म यो आन्दोलनमा छु भने 38 सालमा म संविधान सभाको बाट संविधान बन्नुपर्छ भन्ने नारामा थिएँ। मेरो गुरु रूपचन्द्र विष्ट हुनुहुन्थ्यो।
माओवादीले चाहिँ औपचारिक ढङ्गले राख्नुभन्दा धेरै अगाडि
धेरै अगाडि उनीहरूले त भर्खर 58 सालतिर आएर राखेका हुन् नि। ल्यान्डिङ गर्ने उपाय नभएर जनयुद्ध हार्ने भइयो, सफल हुने भएन। सरकारको पनि चाहिँ नि माओवादीलाई निस्तेजै गर्न ठुलै चाहिँ नोक्सान हुने भयो। यस्तो परिस्थितिमा के गर्ने त भने संविधान सभाले एउटा युक्ति बनाएको, उपाय बनाएको, त्यो ठिकै छ, त्यसैले मैले समर्थन गरेँ त। म 48 सालमा एकता केन्द्र जसको महासचिव प्रचण्ड हुनुहुन्थ्यो, त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी जनमुखीको महासचिवको हैसियतले मैले नरबहादुर कर्माचार्यसँग सहीछाप गरेर पार्टी एकीकरण गरे हो नि 48 साल।
भदौ 24 गते तपाईँहरूको घर जलाउने मान्छे चाहिँ को हुन्? तपाईँले
अब यो बडो समस्या छ। यो मैले यो होमवर्क मैले तपाईँलाई दिएँ, किन युट्युबमा प्रशस्त फोटो छन्, मैले बनाएँ होइन युट्युब, मैले अहिलेसम्म एउटा नै युट्युब बनाएँ, जान्दिनँ म बनाउनु, प्र्याक्टिसै गरेको छैन मैले। अनि अर्को के टिकटक, म त्यो पनि बनाउँदिनँ होइन। यी दुईटामा प्रशस्त हजारौँ सयौँ फोटोहरू छन्। त्यो फोटो तपाईँले हेर्न सक्नुहुन्छ, अरूले हेर्न सक्नुहुन्छ। मैले ती मान्छेको अनुहार ट्वाक्क चिन्दिनँ। मेरो एउटा समस्या छ, तपाईँ नै त्यो ठाउँमा गयो भए सुशीलजीलाई कहाँदेखि मैले भने जस्तो मान्छे छु। एउटा त उमेरले नि गर्दो होला होइन, उमेर पनि त 65 क्रस गरिसक्यो, प्लस भइसक्यो
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
होइन।
तैपनि एउटा होला नि त, जस्तो तपाईँको रमेश लेखकको घरसँग नजिक भएको भएर जलाए कि अथवा तपाईँले विगतमा बोलेका कुराहरूले गर्दाखेरि जलाए कि आफूलाई लाग्यो होला नि त। त्यत्रो घर जल्दाखेरि त एउटा मान्छेको भावना हुन्छ नि होइन?
तपाईँले म बताउँछु तपाईँहरूलाई, मेरो अनुरोध छ त्यो भिजुअल खुब प्रचार गर्नुहोस्।
रामनारायण बिडारीको बलिरहेको घर, त्यहाँ मान्छे देखिन्छ, खोज्नुहोस्। एउटा यति भने यसमा जहाँसम्म मलाई लागेको चाहिँ मैले सबै नेताहरूको आलोचना गर्थेँ जसले बेइमानी गरेका छन्, जो सफेद छैनन्, ती सबैको, इभन प्रचण्डको समेत। म त्यही पार्टीमा छु, उहाँले गल्ती गर्नासाथ म भनिहाल्ने यो भएन, प्रचण्डको यो काम भएन हो। यस्तो सबैलाई भनी, माधव नेपाललाई भनी, ओलीजीलाई भनी, प्रचण्डलाई भनी, नयाँ जन्मेका पार्टीहरूलाई नि भनी। उनीहरूका झोले, उनीहरूको मतियार, उनीहरूका भ्रष्टाचार गर्ने चाहिँ समूहलाई मन परेन होला, मैले विरोध गरेको। अनि अहिले पनि मलाई भन्छन् फलानु विरोध गरेका थिए नि, पाइस्वाद भने क्या, के गर्नु मैले विरोध त उसको चाहिँ पारिवारिक विरोध गरे होइन। अनि मैले जो मान्छेहरू थुनामा छन्, अहिले जेलमा छन्, तिनीहरूलाई मैले थुने पनि होइन, ती मान्छेलाई मैले मुद्दा लगाइदिए नि होइन, ती मान्छेको पक्ष विपक्षमा म बहस गर्न नि गएको छैन।
तपाईँले चाहिँ रासपातिर सङ्केत गर्नु
अनि विभिन्न रासोपा पनि हो, रवि लामिछानेजी रासोपाको सबै होइन, रवि लामिछानेजी उहाँलाई मैले थुने हो त, मैले अनुसन्धान गरे हो, मैले मुद्दा लगाइदिए हो
अहिले जेलमा तपाईँहरूकै पार्टी सरकारमा छँदा उप प्रधानमन्त्री हुनुहुन्थ्यो नि होइन?
त, हो होइन। त्यस कारणले त म चाहिँ के भन्ने भने मैले त जसले बेठिक गर्छ पदमा बसेर, तपाईँले सडकमा हिँड्दा थुक्नुभयो भने खास अर्थ लाग्दैन। प्रधानमन्त्रीले गाडीबाट ओर्लेर पिच्च थुक्यो भने तपाईँहरूले सारा न्युज बनाउनुहुन्छ, बनाउनु न। त्यो मान्छेको हैसियत अनुसार नै हुन्छ कुरा। उप प्रधानमन्त्री, प्रधानमन्त्री, मन्त्री भएका मान्छेले सामान्य काम गर्यो भने आलोचना आइहाल्छ नि त। आलोचना सुन्न नसक्ने, कान एकदम कमजोर भएका त्यस्ता मान्छेको हातमा सत्ता पऱ्यो भने के गर्ला? तिनीहरूको हालिमोली भयो भने के होला? बोले बापत मान्छे मार्ने, बोले बापत सर्वस्व हरण गरिदिने, बोले बापत उसको घरमा आगजानी गरिदिने, लुटफाट गरिदिने, गुन्डा पठाइदिने, दिउँसै पठाइदिने। यो त मैले लोकतन्त्र यस्तै खोज्या हो, मैले गणतन्त्र यस्तै खोज्या हो, आम नेपाली जनताले यही खोज्या हो, मैले भनेको हुँ। मैले के अरे ओलीजीको विरोध गर्दा गरेँ भने त तपाईँले सुन्नु भएको छ। म ओलीजीलाई 45 सालदेखि चिन्छु, म प्रचण्डलाई 48 सालदेखि चिन्छु, भर्खर आएका मान्छेहरूलाई भर्खर चिने। त्यस कारणले त्यो फोटोहरू हेरेर तपाईँहरूले प्रचार गर्नुभयो भने यही देशका मान्छेले पुलिसलाई भनिदिन्छन् यो फोटो फलानुको हो भनेर।
अरूको लागि न्यायको लागि बहस गर्ने, अहिले भर्खर पनि तपाईँ अदालतबाट आउँदै हुनुहुन्छ, एक प्रकारले तपाईँ आफै भिक्टिम बन्नुभयो नि होइन, घर जलेपछि त
भने अब के गर्ने, मैले 50 वर्षको मेरो पैतृक व्यक्तिगत आम्दानी अथवा यो शारीरिक श्रम गरेर बौद्धिक श्रम गरेर कमाएको, मेरो श्रीमतीले कपाल काटेर हजामको काम गरेकी, अहिले ब्युटी पार्लर भन्छ, त्यो ब्युटी पार्लर पनि त्यस्तो होइन, त्यो चाहिँ नि 38-39 सालदेखिको ब्युटी पार्लर कस्तो होला त्यो बेला, कपाल काटेर कमाएको चाहिँ सम्पत्ति सबै त्यही जोडिएको थियो, एउटा नै घर थियो। मैले 42 वर्ष वकालत गरेँ, देशका ठुला ठुला कर्पोरेट बडीहरूको नि गरेँ, तर बदनामहरूको गरेँ। मलाई अहिले कमेन्ट आएको छ कहीँ कहीँले कस्तो कस्तो पनि भन्न थाले, फटाफटाएर बदमासी गर्ने भ्रष्टाचारीहरू कहाँ जान्थे नि, म कसै कहाँ जान्थेँ। मैले सफेद वकालत गरेँ हो
एउटा आफ्नो पेसाको चाहिँ त्यसको दायराभित्र रहेर
रहेर। जस्तै मानौ न तपाईँलाई एक्जाम्पलको निम्ति मैले भुटानी शरणार्थीको मुद्दा पैसा प्रशस्त आउँथ्यो नि, हेरिनँ। जिउँदै इँटा भट्टामा मान्छे पोल्यो भन्ने मुद्दा हेर्दै भन्न आयो, मैले हेरिनँ। मैले चाहिँ नि ललिता निवासको जग्गाको सम्बन्धको मुद्दा हेरिनँ, पैसा त आउँथ्यो नि। देश र जनताको हित हुने प्रकारको, राष्ट्रलाई ठग्ने प्रकारका मुद्दा मैले हेरेँ। रामबहादुर र श्यामबहादुरको बिचको मुद्दा, त्यसमा पनि अझ मैले डिमार्केसन थियो मेरो भित्री। म नानी साना साना नानीहरूलाई बलात्कार गरेको मुद्दा बलात्कारीको तर्फबाट हेर्दिनँ, जोसुकै होस्। त्यस्तै मैले चाहिँ नि श्रमिकहरूको विरुद्धमा खास गरी मुद्दा हेर्दिनँ, विरुद्धमा हातमा ठेला उठेका श्रमिकहरूको विरुद्धमा यस्तो भन्ने कोही वकिल हुन्छ? वकिल त हुकम फर्स्ट भन्छ, जो आउँछ पहिला त्यसको मुद्दा हेर्दा। राजनीतिक रूपमा जो क्रान्तिकारी थिए, विद्रोह गरिरहेका थिए, तिनीहरूका मुद्दा खुब हेरे।
घरमा आगो झस्नेले त्यो उनीहरूलाई थाहा भएन कि नियतवश चाहिँ
होइन, केही मान्छेले नियतवश सुरु गरिदिए, अरू मान्छे अन्जान भए हुल्न छ, हुल्ला के थाहा, यो घर कसको भनेर पनि थाहा छैन। त्यही नै सुनिन्छ नि, तपाईँ युट्युबले हेर्नुभयो भने यो घर कसको भन्छन्, यो मान्छे भित्रवाला जलाउनु पऱ्यो भन्छन्, यसको नाउँ के भन्छन्, यो कुन मन्त्री थियो भन्छन्, ती कुरो उनीहरूले कुरा गरे। तर सुरु गर्ने त जान्ने बुझ्ने इबी राख्ने मान्छेले नै गर्यो। ठिक छ, जे गरे गरे। अब म त फेरि धेरै चाहिँ यो धार्मिक विश्वास पनि नभएको मान्छे, पूर्व जन्म पश्चिम जन्म भन्छ भन्ने थाहा नभएको मान्छे, उनीहरूको कल्याणै होस्, बुद्धि सचेत होस्। म त अपराधी पनि सुधार्नुपर्छ भन्ने रिफर्मेटिक थ्योरीको मान्छे हो। अपराधीलाई सुधार्नुपर्छ, सुध्रिउन्, मुलुकमा राम्रो काम गर्न सकुन्। जेन्जीको नामबाट गरे एउटा पिरको कुरा त्यो छ, नयाँ पुस्ताको नामबाट गरे, तर त्यहाँ आउने कोही पनि जेन्जी थिएन। अहिले युट्युब हेर्नुहोस् न, त्यहाँ जेन्जी कोही छैन, सबै कपाल फुलेका 40 वर्षभन्दा माथिका मान्छेहरू छन्।
मुलुक सुधार्ने कुरा गर्नुभयो। भदौ 23-24 पछि चाहिँ संवैधानिक रूपमा तपाईँ त कानुनको विद्यार्थी अथवा संवैधानिक रूपमा चाहिँ मुलुक कतातिर जाँदैछ, के भइरहेछ?
अब यो गजबको विषय छ हेर्नु, संविधान कसले मान्छ? त्यो व्यवस्था मान्नेले मान्छ। जेन्जीहरूले के भनिराख्नु भएको छ? हामी व्यवस्था विरोधी होइन भन्नुभएको छ। त्यसो भएको हुनाले संविधान संशोधन गर्नुपर्छ, बदल्ने होइन भन्नु। तर उहाँहरूको राम्रो प्रकारको एउटा परिमार्जित चाहिँ एउटा आन्दोलन भएको रहेनछ। उहाँहरूको सामान्य माग राखेको थियो, उहाँहरूले त्यो प्रधान सेनापतिसँग या राष्ट्रपतिसँग संयुक्त बसेर कुराकानी गर्दा उहाँहरूले ठोस ठोस माग राख्न सक्नु भएन, किनकि त्यहाँ परिमार्जित मान्छे मैले देखिनँ। त्यस कारणले आन्दोलन अधुरो भयो। आन्दोलनले उल्टाइदिन सक्थ्यो। अब प्रतिगामी पनि खुब सलबलाए, गाह्रो पनि भयो होला, धेरै चिज गर्दा प्रतिगामीपट्टि पनि जाने हो कि, प्रगति गर्छु भने प्रतिगामी चाहिँ हुने भयो, दुर्गति चाहिँ हुने भयो, प्रगति गर्छु भने दुर्गति चाहिँ हुने भयो भन्ने पनि भयो होला। म जस्ता मान्छेहरू शोकमा परिहाल्यौँ, अप्ठ्यारा परिहाल्यौँ, हामीले जेनजीलाई सहयोग गर्ने अवसर प्राप्त भएन। त्यसो भएको हुनाले त्यो दिन गर्नु पर्थ्यो के त भन्ने एउटा सम्झौता गर्नु पर्थ्यो। यो संविधान संशोधन गर्ने, भोलि दिउँसो कुनै एक ठाउँमा बसेर संसदले संविधान संशोधन गर्ने, अनि भोलि बेलुका संसद विघटन गर्ने, अनि त्यो संशोधित संविधान अन्तर्गत निर्वाचन गर्ने।
अहिले त कुनै सम्झौता नभइकन संसद विघटन भयो।
हो
त्यसको कानुनी संवैधानिक हैसियत खोज्यो भने त केही पनि छैन।
होइन, अहिले त सरकार बने अहिले संवैधानिक हैसियत छैन, संविधानको कुरा गरे। तर भदौ 23 गते र 24 गते देशको कुनै शासन थियो र? कोही शासक जिउँदो थिए र? सास फेर्ने लास भएर बसेको छ, सास त फेर्छ, लास जस्तो छ, सब भाग भाग थिए। यी राजनीतिक दलका नेता कोही थिए त? सर्वोच्च अदालत के भइराखेको थियो? संसद के भइराखेको थियो? राष्ट्रपति भवन के भइराखेको थियो? सिंहदरबार के भइराखेको थियो? त्यस्तो परिस्थितिमा संविधानको अक्षर हेर्ने होइन, त्यस्तो परिस्थितिमा आन्दोलनको स्पिरिट हेर्ने। त्यो स्पिरिट हेर्ने हो भने के हुन सक्थ्यो? त्यो सम्झौता हुन सक्थ्यो। त्यो सम्झौता भएको भए अहिले चुनावमा प्रत्यक्ष कार्यकारीको सहित 18 वर्ष उमेर पुगेका युवाले भोट हाल्न पाउने सहित, 16 वर्ष उमेर पुगेकाले भोट हाल्न पाउने सहित, 18 वर्ष उमेर पुगेकाले उम्मेदवार हुन पाउने सहित को चाहिँ नि अहिले निर्वाचन हुन्थ्यो। यसो भयो भने अनि 75% युवाहरू, फ्रेस मान्छेहरू, कुनै अपराध नगरिसकेका मान्छेहरू निर्वाचित भएर आउँथे। त्यो निर्वाचनले नयाँ सरकार बनाउँथ्यो। अब यो त गुम्यो। अब अहिले उही पुराना उही थोत्रा दलहरू लागिराखेका छन्। अब उनीहरूलाई यो सरकारले केही गर्न सकिरहेका छैन, किन सरकार पनि लाइन थाहा छ नि। सुशीला दिदी, हामीले अब एज ए लयर दिदी भन्ने गरे हो, मभन्दा सिनियर भए हुनाले उहाँले चाहिँ प्रधानमन्त्री हुनुभयो, राजनीतिक जग त उहाँको पनि छैन होइन। त्यस कारणले अब उहाँलाई राजनीतिक दलहरूसँग के अरे आँखामा आँखा जुधाएर डङ्का डङ्क कुरा गरेर कारवाही गर्न सक्ने मेलो पनि भएको छैन, भ्रष्टाचारीलाई कारवाही पनि हुन सकेका छैन, अपराधीलाई कारवाही हुन सकेका छैन, 23 गतेको मान्छे मार्नेलाई कारवाही हुन सकेका छैन, 24 गते लुटपाट गर्ने आगजानी गर्नेहरूलाई कारवाही हुन सकेका छैन। यस्तो न त परिस्थिति। अनि त्यसमा पुराना दलले भन्न पाउने पनि भए होइन
जस्तो तपाईँले नै भन्नुभयो त्यही 24 गते 27 गते जुन सरकार बन्दाखेरि चाहिँ र संसद विघटन गर्दा एउटा कुनै सम्झौता छैन, त्यो बेलाको परिस्थिति चाहिँ दिमागमा मात्रै राख्ने, कागजी रूपमा त छैन।
छैन।
राष्ट्रपतिले चाहिँ एउटा जुक्ति निकालेर सरकार गठन गरे भनेर भन्नुभएको छ। र अब यसको निकासका लागि चाहिँ हुन त सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन छ, यसमा धेरै हामी कति बहस गर्न मिल्छ मिल्दैन। तर नेकपा एमाले चाहिँ तत्कालको यति बेलाको चाहिँ संवैधानिक निकास भनेर चाहिँ संसद पुनर्स्थापना मार्फत चाहिँ सर्वपक्षीय सरकार गठन गर्ने भन्ने कुरालाई जुन अगाडि सारेको छ, यो बाटो सही हो कि होइन?
अब मेरो चाहिँ कुरा के छ भने, मेरो 24 गते मेरो घर आगजानी भयो, म घरबाट निकालिएँ, खेदिएँ, लगभग अर्धनग्न जस्तो अवस्थामा लाज मात्रै छाप्ने गरी हिँडेँ, मेरो परिवार त्यसै गरी हिँडेँ। 27 गते मैले तपाईँ जस्तै पत्रकारलाई इन्टरभ्यू दिएँ र के भने भने त्यो बेला राजनीतिक दल कोही पनि देखा परेको थिएन, सब भागाभाग, कोही बोल्दैन थिए। त्यो बेला मैले भने यो सरकारलाई मद्दत गर र निशर्त चुनावमा भाग लियो, कुनै शर्त नराखी चुनावमा भाग लियो, यो नै उपाय हो। अहिले पनि चुनाव भयो भने देशलाई राम्रो हुन्छ, चुनाव भएन भने फेरि गन्जागोल हुन्छ। पुराना र नयाँको बिचमा पनि हुन्छ, प्रगतिशील र दुर्गतिशीलको बिचमा पनि हुन्छ, प्रतिगामी र अग्रगामीको बिचमा पनि हुन्छ। त्यस कारणले निर्वाचन एउटा उपाय हो। म अब नेकपा एमालेको अब शीर्ष नेताहरूलाई आग्रह गर्छु, निर्वाचनमा भाग लिनुहोस्। हुन त उहाँहरूले व्यवहारमा चाहिँ निर्वाचनमा भाग लिने कुरै गरिराख्नु भएको छ। व्यवहारमा अहिले जुलुस सुलुस जुन गरिराख्नु भएको छ त्यो ठिकै छ, आफ्नो जनमत बढाएको हो। व्यवहारमा त उहाँहरूले निर्वाचन आयोगमा गएर भाग लिनुभयो, प्रधानमन्त्रीले बोलाएको बैठकमा गएर भाग लिनुभयो। निर्वाचनमा तपाईँहरूले शान्ति सुरक्षाको ग्यारेन्टी गर्नुहोस्, हामी निर्वाचनमा भाग लिनु तयार छौँ पनि भन्नुभयो होइन। अब माओवादीले त म निर्वाचनमा भाग लिने भन्यो क्यारे, अब त माओवादी नै भन्नुभयो भने त्यसले नाउँ फेरिसक्यो क्यारे, के के राखेको छ होइन। त्यो माओवादी भन्न मिलेन, फेरि मलाई गाली गर्लान्। अब भनेपछि प्रचण्डजीहरूले भन्नु पऱ्यो। यस्तै यस्तै प्रकारले चाहिँ नि तपाईँको के छ भने प्राय निर्वाचनमा मुडमा छ, दल दर्ता गरिहाले, निर्वाचनमा मतदाता नामावलीको नाम समावेश हुँदैछन्। अब मेरो सुशीला कार्कीलाई पनि एउटा अनुरोध के छ भने उहाँलाई धन्यवाद पनि छ, त्यो परिस्थितिमा देशको जिम्मा म लिन्छु भनिदिनु भयो, त्यति भनिदिएको पनि ठुलै कुरा हो। जिम्मा लिँदै त्यहाँ त मान्छे थिएन जिम्मा लिने। अब अहिले पनि उहाँले संयम भएर धैर्यपूर्वक एकदम सबैसँग समन्वय गरेर निर्वाचन सम्पन्न गर्नुभयो भने उहाँ इतिहासमा दर्ता हुनुहुन्छ। राम्रो।
तर चुनाव हुने वातावरण छ कि छैन?
अलिक गाह्रो चाहिँ किन छ भने दुई तिनवटा कारणले। एउटा दलहरूले गडबड गर्ने सम्भावना अलरेडी देखिया छ, त्यो खास गरी एमालेबाटै पनि देखिन्छ होइन। दोस्रो चाहिँ नि शान्ति सुरक्षाको प्रत्याभूति पनि अब प्रहरीको मनोबल गिरेकोलाई उच्च बनाउनु पर्ने छ, फरार चाहिँ नि कैदीहरूलाई चाहिँ नि नियन्त्रण गर्नुपर्ने छ, लुटिएका हतियारहरू फिर्ता ल्याउनु पर्ने छ, राज्यको जिम्मामा आउनुपर्ने छ, यी सब। तर यति नै कारणले ट्याक्कै निर्वाचन हुँदैन भने त कहिले पनि निर्वाचन हुँदैन नि। राज्य बलियो हुनुपर्छ।
तर आजको दिनमा मान्छेहरू चाहिँ तपाईँको प्रहरीले चाहिँ मतदान केन्द्रको सुरक्षा गर्ने कुरा त बेग्लै भयो, राजनीतिक दलले जुन गाउँ गाउँमा चुनावमा चाहिँ भोट माग्न आफ्ना मतदातासँग जान्छन्, त्यहाँ जान सक्ने फेयर वातावरण छ कि छैन अहिले
अहिले छैन, बनाउनु पर्छ। 2-3 महिना 3-4 महिना त बाँकी छ नि, बनाउनु पर्यो। सबैजना दल मिलेपछि भइहाल्छ। दल नमिलिकन चुनाव गऱ्यो भने चाहिँ ज्ञानेन्द्र महाराजले चुनाव गरेको थियो नि 60 सालतिर,
स्थानीय तहको चुनाव?
चुनाव त सम्पन्न भएको थियो तर काम लागेन नि।
त्यस्तै हुन जान्छ। त्यसो भए हुनाले मेरो चाहिँ भनाइ दलहरूले बडो संयमतापूर्वक, अब अहिले त एउटा ठिकै भयो त, यही संविधान अन्तर्गत चुनाव हुँदैछ, अहिले प्रत्यक्ष राष्ट्रपतीय पद्धतिको चुनाव हुँदै छैन, त्यो त गयो। हिजो त्यो चान्स थियो, अब 18 वर्ष पुग्नेले भोट हाल्न पाउने पनि छैन, 25 वर्ष पुग्नेले चाहिँ नि नपुग्नेले उम्मेदवार हुन पाउने पनि छैन। संविधान त त्यस्तो त छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
चुनाव हुनु त राम्रो कुरा भयो, फ्रेस म्यान्डेट आउनु त्यो आन्दोलनपछि त्यसलाई अब क्रान्ति प्रतिक्रान्ति जे भनौँ त्यसपछि चाहिँ जनमत परीक्षण त हुन्थ्यो। चुनाव भएन भने के हुन्छ?
चुनाव भएन भने धेरै प्रतिगामीहरूले खेल्ने मौका पाउँछन्, विदेशी हाम्रो देशमा अशान्ति चाहनेहरूले पनि खेल्ने मौका पाउँछन्। यो भन्न पनि मिल्दैन, सकिन्न। हेर्नुहोस्, भू राजनीति पनि त्यस्तै छ। पृथ्वीमा यो हाम्रो नेपाल जस्तो देश अचम्म कहीँ पनि छैन। संसारको सबभन्दा धेरै जनसङ्ख्या भएका दुईटा देश, त्यो दुइटै हाम्रो दायाँ बायाँ छन्, उत्तर दक्षिण छन्। संसारमा सबभन्दा धेरै जनसङ्ख्या भएको, संसारमा सबभन्दा ठुलो भूभाग भएको रुसभन्दा पछि यिनै देश हुन्, रुस अमेरिका पछि होइन। ऊ त अमेरिका त उनै भयो, के अरे महादेशै भएको हुनाले मात्रै हो, नत्र यति ठुलो जनसङ्ख्या र यति ठुलो भूभाग भएको। अनि संसारकै सबभन्दा शक्तिशाली देश पनि हाम्रै छिमेकी छन्, चाइना, भारत। भारत पनि कम छैन, तर चाइना संसारकै एक नम्बरमा हुँदैछ भन्छन् मान्छे, विज्ञहरू त्यसो भन्छन्। भने त्यस्तो ठाउँमा हामी छौँ, के छौँ त? गरिब, ऋणको भारले थिचिएको, सानो पनि भूभाग। अब त्यो भएको हुनाले यहाँ चाहिँ सबैले दुईटाको टक्कर हुँदा हेर्नु न, यो भारत र चाइना मिल्दा पनि हामीलाई अप्ठ्यारो, यिनीहरू दुईटा मिलेर के के गर्दैछन् के के, यिनीहरू दुईटा मिलेपछि त हेर्नु न, त्यो अब लिम्पियाधुराको बाटो खुल्यो, त्यहाँबाट व्यापार हुने भयो, नेपाललाई सोध्नु परेन। यिनीहरू दुईटा झगडा गर्दा पनि खतरा, मिल्दा नि खतरा, झगडा गर्दा नि खतरा, झगडा गर्दा डाङडुङ हान्दन्, यहीँ पर्ने भयो। यस्तो समस्या। त्यस कारणले युक्रेनमा जेलेन्स्की जस्तो राष्ट्रपति भएपछि युक्रेनको भूमि के भयो, त्यहाँका जनताले सुख पाए कि दुःख पाए, यो सबै विचार गर्नुपर्ने भयो।
मैले चाहिँ संवैधानिक रूपमा चाहिँ चुनाव भएन भने के हुन्छ भन्ने कुरामा यहाँले गर्नु।
ओके, चुनाव भएन भने चलखेल, विदेशी चलखेल पनि हुन्छ, प्रगति र दुर्गतिको द्वन्द्व हुन्छ, प्रतिगामी र अग्रगामीको बिचमा द्वन्द्व हुन्छ, त्यो द्वन्द्वले देश झन् पछाडि पर्छ। त्यसको निम्ति राजनीतिक दलले सुझबुझका साथ होला, अब एक महिना फागुना भएन भने चैता वैशाखा होला, यतिसम्म गएर पनि गर्नुपर्छ।
संसद पुनर्स्थापनाले निकास दिन्छ कि दिँदैन? प्रतिनिधि सभा
संसद पुनर्स्थापना निकास दिएला जस्तो लाग्दैन, किनभने हुन त सांसदहरू भनेको जनताका मान्छे हुनुपर्ने, म जस्तो हुनुपर्ने सांसद। सांसद चाहिँ सत्तामा गयो भनेको हाम्रो जनताले के बुझिराखेका छैनन् भने सांसद भएको सत्ता होइन, सांसद त जनताको प्रतिनिधि हो, सरकारको प्रतिनिधि त मन्त्री हुन्, सरकारको प्रतिनिधि त प्रधानमन्त्री हो, सरकारको प्रतिनिधि त कर्मचारी हुन्, ठुला ठुला कर्मचारीहरू उनीहरू हुन् नि। हो, सत्ता भने त्यो हो, सेना सत्ता हो, प्रहरी सत्ता हो, ब्युरोक्रेसी अथवा कर्मचारी सत्ता हो, अनि सरकार मन्त्री परिषद सत्ता हो, तर सांसद सत्ता होइन। सांसद चाहिँ जनतापट्टिको मान्छे हो। त्यो जनतापट्टिको मान्छेले काम गरेनन्, जनतापट्टि सत्तापट्टि मिले अधिकांश। त्यसो भएको हुनाले जनताले हाम्रो प्रतिनिधिले गलत काम गर्यो भन्ने ठाने र यिनीहरूलेबाट अब देश चल्दैन भन्ने ठाने। त्यसकारण संसद पुनर्स्थापना भइहालेछ मलाई हुँदैन जस्तो लाग्छ, त्योभन्दा अगाडि चुनाव गर्नुपर्छ जस्तो लाग्छ। यो मुद्दा नटुङ्गिँदै चुनाव हुनु पर्यो। अनि अब यदि चाहिँ नि भइहालेछ भने पनि यो एक महिनाभित्रमा यसले गर्नुपर्ने यो संविधान संशोधन लगायतका सुधारका कामहरू सम्पन्न गरेर आफै डिजल्भ हुनुपर्छ। यो आफैले घोषणा गरेर ल हाम्रो काम सकियो, अस्ति नै अपुरो थियो। जेनजी आन्दोलनको दिन भदौ 24, 26, 27, 28तिर हामीले कम्प्लिट गर्न सकेको कुरा अब कम्प्लिट गऱ्यौँ। यो संशोधन अब चाहिँ नि आफै भङ्ग गर्छौँ,
त्यो अवस्थामा चाहिँ यो अहिलेको सरकार सुशीला कार्कीको सरकार कायम रहन्छ कि रहँदैन?
रहँदैन, त्यो नयाँ सरकार बन्छ।
नयाँ सरकार संसदबाट।
किन संसद पुनर्स्थापना भयो भने त त्यस्तो हुन्छ नि, किनभने संसद पुनर्स्थापना हुनु भनेको संविधान अन्तर्गत संविधान बन्नु, सरकार बन्नु भने हो। अनि सांसद नभएको मान्छे अथवा निर्वाचित नभएको मान्छे हो, त्यसमा चाहिँ नि संविधानमा संशोधन गर्नु पर्यो।
यसमा चाहिँ
के संशोधन गर्नु? निर्वाचन सम्पन्न गर्ने सरकार अथवा निर्वाचन सरकार भनौँ न, निर्वाचन सरकार चाहिँ चुनावी सरकार होइन।
चुनावी सरकार भाषा बोलचालीको भाषामा
चुनावी सरकार बनाउनलाई, निर्वाचन सरकार बनाउनको निम्ति सांसद हुन नपर्ने संविधानमा लेख्नु पर्यो।
केपी ओलीले संविधानको धारा 76 मा चाहिँ धारा उपधारा 8 थपेर पनि यस्तो गर्न सकिन्थ्यो भन्ने कुरा गर्नु।
होइन, गर्न त अनेक सकिन्छ, त्यो त अब बनाउने बेला भनौँला नि, त्यो बेला नि हामीलाई नकुट्नु, हामी गएर बनाउला। अस्ति जेनजीको पनि म गएर भन्थेँ, त्यो उसमा जाने, मैले त 23 गते आफ्नो स्ट्याटसै लेखाएको छु त फेसबुकमा, राति दिउँसो चाहिँ गोली हाने मान्छे मार्यो नि, सरकारको विरोध गर्दै जेनजीहरूको समर्थन गर्दै म त्यही दिन पनि 11:30 बजी मेरो घरमा एट्याक गरेँ होइन। म खाना खाएर, अब त्यो दिन त कर्फ्यू थियो, सहरमै आउनु खोजिरहेको थिएँ हिँडेर, कर्फ्यू भएको हुनाले अब कसरी गर्ने होला के होला भन्ने सोच्दै थिएँ। मलाई त त्यो आफ्नो घरमा त्यसरी आएर एट्याक गर्छन् भन्ने त मेरो त कतै कुनामा पनि काहीँ शङ्कै थिएन। रमेश लेखकजीको घरमा चाहिँ नि डाङ्डा र डुङडुङ गरुन्जेल नि म घरै बसिरहेँ, अब म घरमा आउँदैन भन्ने भयो नि, म त उनीहरूकै मान्छे भन्ने भएँ। तर आन्दोलन त जेनजीले गरे होइन रहेछ त्यो दिनको 24 गते। त्यसो भए हुनाले संविधान संशोधन गर्दाखेरि मैले त पहिल्यैपट्टि भने, मैले प्रचण्डलाई प्रधानमन्त्री भएको बेलामा संविधान संशोधन गर्न एउटा समिति बनाउनुहोस्, त्यसको नाउँ आयोग राख्नु, समिति राख्नु, जे राख्नुहुन्छ राख्नुहोस्, त्यो संविधान संशोधन नगरी भएन भने चाहिँ उहाँले पान्डोरा बक्स खुल्ने हो कि भन्नुभयो, झन् खतरा हुने हो कि भन्नुभयो। खतरा केही हुँदैन, यो गणतन्त्रको लागि संशोधन हुँदैन, सङ्घीयता संशोधन हुँदैन, होइन, डेमोक्रेसीलाई असर पर्ने कुरा संशोधन हुँदैन, पूर्ण के अरे प्रेस स्वतन्त्रतामा संशोधन हुँदैन, स्वतन्त्र न्यायपालिकामा संशोधन हुँदैन। संशोधन गर्नुपर्ने ठाउँ छन्। मसँग छ एक दर्जन भने मैले, म दिन्छु तपाईँलाई भने गएर भने, पटक पटक मैले प्रचण्डलाई भने। अहिले पनि संविधान संशोधन गरौँ, त्यहाँ धेरै बेठी अब त्यो संसार फेरि हाम्रो संविधान खराब छ भनेर फेरि गलत मेसेज जाला। भारतको संविधान 103 पल्ट संशोधन भइसक्यो 70 वर्षमा, भनेपछि वर्ष एकचोटि भन्दा नि बढ्दा भइसकेको छ। अमेरिकी संविधान 48 पटक संशोधन भइसक्यो र दसौँ हजार संशोधन पेन्डिङमा छन्। संविधान भने चिज त संशोधन हुने कानुन हो, कानुन भने त परिस्थिति अनुसार बदलिरहन्छ नि।
पुनर्स्थापना भए पनि अथवा नयाँ चुनावबाट चाहिँ सरकार बने पनि संविधान संशोधन गर्नुपर्छ।
संविधान संशोधन गर्नुपर्छ, यसका फन्डामेन्टल कुरा परिवर्तन नहुने गरी करप्सनलाई, जस्तो उदाहरणको निम्ति सम्पत्ति सबै जफ्त गरिदिउँ न भ्रष्टाचारीको। केशर महल जफ्त भयो पहिला, बबर महल जफ्त भयो होइन, सम्पूर्ण राणाका चाहिँ सम्पत्तिहरू चाहिँ जफ्त भयो होइन। त जफ्त गर्ने त जाल जलाउने हो त।
अहिले नि त खुमबहादुर खड्काको त भयो त,
खै कति भयो त्यो मलाई थाहा छैन अलि डिपली, तर त्यो बेलामा हामी जस्ता मान्छेले आन्दोलन गर्दा सिंहदरबार जोगाएका थियौँ नि, हरिहर भवन जोगाएका थियौँ नि, बाघ दरबार जोगाएका थियौँ नि, नारायणी दरबार जोगाएका थियौँ नि। सबै दरबार जोगाइदिए भएर त अहिले सरकारले चाहिँ नि राज्यले त्यसैलाई प्रयोग गर्न पाएको थियो। अब सबै जलाइदिएर खतम पारेर नाङ्गो बनाइदियो भने त अनि यो देशले भेग माग्नु बाहेक के हुन्छ? हाम्रा छोराछोरीहरू दाजुभाइहरू विदेश गएर रिमिट्यान्स नपठाए भए अहिले चाहिँ नि हामीले भात खान पाउँदैन थियौँ। यहाँ हाम्रो निकासी गर्ने चिजै केही छैन, खालि हामी आयात गर्छौँ।
सुशासन चाहियो।
त्यस कारण सुशासन चाहियो र ठिक नेता चाहियो।
हस्, यहाँलाई समयको लागि धेरै धन्यवाद।
र मेरो पनि तपाईँले यति भन्ने मौका दिनुभयो, मेरो पनि सुशीलजी लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। हामी भदौ 23-24 को घटनापछि उत्पन्न समसामयिक घटनाक्रम र संवैधानिक निकासको विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ। हामी नयाँ अङ्कमा नयाँ अतिथि साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।